परियोजनाको पारदर्शिताको विषयमा संघर्ष समितिले विरोध जनाउँदै आएको थियो। अनुगमन समिति निर्माण गर्ने सहमति भएसँगै परियोजनाको काम सुरु गरिएको हो। अनुगमन समितिको काम कर्तव्य र अधिकारका बारेमा एक हप्ताभित्र निर्गोल गरिनेछ। एसियाली विकास बैंक एडीबीको ऋण तथा अनुदान सहयोगमा धरानमा सुरु भएको खानेपानी आयोजनाको धरान 17 स्थित कुम्बी आहलमा पानी ड्रिल गर्नका लागि भौतिक संरचना निर्माण थालिएको छ। आयोजनाका लागि तियान्जिङ तोदी जेबी कम्पनीलाई ठेक्का दिइएको छ। कम्पनीले 730 दिनभित्रमा धरानका सम्पूर्ण सेवाग्राहीको घरसम्म पानी पुर्याइसक्ने एकीकृत सहरी विकास आयोजनाका प्रमुख इन्जिनियर राजु पोखरेलले जानकारी दिए।
720 दिनमा निर्माणको काम उहाँले सम्पन्न गरिसक्नुपर्छ कन्ट्र्याक्टरले। यो सम्पूर्ण धरानको खानेपानी विस्तारको काम चाहिँ 720 दिनमा सकिन्छ। यस्ता प्रोडक्सन ड्रिलहरू हामीले 2वटा सम्पन्न गरेका छौँ, अरू 5वटा हामीले निर्माण गर्दैछौँ। 11 र 17को लागि 2वटा रहेका छन् भने अन्य सम्पूर्ण धरानको लागि अरू 5वटा ड्रिल हाम्रा सामुदायिक वनहरूमा रहेका छन्। त्यसै गरी सर्दु र खर्दुको पानीको स्रोतलाई पनि हामी उपयोग गर्छौँ। त्यसो भएको हुनाले यो आयोजना सम्पन्न हुँदा सम्पूर्ण धरानवासीहरूले पूर्ण रूपमा खानेपानी पाउने प्रत्याभूति आयोजनाले गर्नेछ।
सम्झौतामा आयोजनाका लागि 1 अर्ब 48 करोड 73 लाख 17,565 रुपियाँमा निर्माण सम्पन्न गर्ने सम्झौता भएको छ। जेबीका अधिकारी प्रतिनिधि निर्माण गौलीले धरानी जनताको सहयोग अपरिहार्य भएको बताउँदै 2 वर्षभित्र कम्पनीले सबै काम पूरा गर्ने गरी उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने बताए।
यो प्रोजेक्ट चाहिँ 1 अरब 31 करोड भ्याट बाहेक यसमा लिएको। अब प्रोजेक्टको अवधि चाहिँ 2 वर्ष हो, हजुरको 2 वर्ष अवधि हो। अब सेक्सन अनुसार हुन्छ। यो आफ्नो ट्युबवेल यस्तो छ, यस्तो चारवटा अझै बनाउनु छ चारवटा ठाउँमा, त्यही भएर आफ्नो आफ्नो टाइम छ। तर 2 वर्ष चाहिँ प्रोजेक्ट अवधि हो सबै गर्नलाई, गरेर पानी खुवाउनु, धरानवासीलाई पानी खुवाउनलाई चाहिँ 2 वर्ष हो।
आयोजनाले यहाँबाट प्रतिदिन 30 लाख लिटर पानी उत्पादन गर्ने लक्ष्य राखेको छ। धरानको खानेपानी अभावको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सन् 2017 सम्म काम सम्पन्न गर्ने लक्ष्य लिएर आयोजना सुरु भएको हो। खानेपानी आयोजनासहित सुरु भएको एकीकृत सहरी विकास आयोजनाको लागि एडीबीले करिब 2 अर्ब 25 करोड रुपियाँ अनुदान तथा ऋण पनि सहयोग गरेको छ।